फिफा विश्वकप 2026 सुरु हुन अब एक महिना बाँकी छ। विश्व फुटबलको महाकुम्भको रूपमा रहे पनि यसपटक फिफा विश्वकपको खासै चर्चा हुन सकेको छैन। पश्चिम एसिया युद्धको असर, इरानले विश्वकप नखेल्ने धम्की अनि अमेरिकामा फरक टाइम जोनमा हुने खेलले गर्दा विश्वकपको रमझम खासै देखिएको छैन। तर यसपटकको विश्वकप अहिलेसम्मकै ठूलो हुनेछ। एकैपटक तीन देशले विश्वकप आयोजना गर्नेछन्। अहिलेसम्मको धेरै 48 टिमले विश्वकप खेल्नेछ। 39 दिन चल्ने विश्वकपमा कुल 104 खेल हुनेछ। अनि टिम संख्या बढ्दा विश्वकपमा नकआउटमा एक चरण पनि थपिएको छ। उद्घाटन खेल मेक्सिकोमा हुनेछ भने फाइनल अमेरिकामा हुनेछ। फिफा विश्वकप 2026 यसपटक उत्तर अमेरिका महादेशको तीन राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुनेछ। यो विश्वकप जुन 11 देखि जुलाई 19 सम्म चल्नेछ। आयोजक राष्ट्रको हैसियतमा तीन राष्ट्र स्वत विश्वकपमा छनौट भएका हुन्। विश्वकपका खेलहरू अमेरिकाको 11, मेक्सिको 3 र क्यानाडाको 2 गरी कुल 16 सहरको स्टेडियममा हुनेछ। विश्वकपको उद्घाटन खेल मेक्सिको सिटीको प्रसिद्ध अज्टेका रंगशालामा हुनेछ भने फाइनल खेल न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा जुलाई 19मा हुनेछ। विश्वकपका खेलहरू कुल 16 मैदानमा हुनेछ। अमेरिकाको Atlanta Stadium, Boston Stadium, Dallas Stadium, Houston Stadium, Kansas City Stadium, Los Angeles Stadium, Miami Stadium, New York New Jersey Stadium, Philadelphia Stadium, San Francisco Bay Area Stadium, Seattle स्टेडियममा खेल हुनेछ। यस्तै मोरक्को एज्टेका स्टेडियम, ग्वाडालाजारा स्टेडियम र मोन्टेरेल स्टेडियममा तथा क्यानाडाको टोरन्टो स्टेडियम र बीसी प्लेस भ्यान्कुभर स्टेडियममा खेल हुनेछ। यसपटक फिफा विश्वकपमा अहिलेसम्मकै धेरै 48 टिमले प्रतिस्पर्धा गर्ने भएपछि हरेक महादेशबाट टिम संख्या पनि बढेको छ। यसअघि 32 टिमले विश्वकप खेल्दै आएका थिए, जसमा युरोपबाट सर्वाधिक 16 टिम छनौट हुँदा अफ्रिकाबाट 10, एसियाबाट 9 टिमले विश्वकप खेल्नेछन्। यस्तै उत्तर तथा मध्य अमेरिका र ल्याटिन अमेरिकाबाट 6-6 तथा ओसिया क्षेत्रबाट एक टिम छन्। टिम संख्या बढ्दा ओसिनियाबाट एक टिम सोझै छनौट हुने प्रावधान छ। युरोपबाट Austria, Belgium, Bosnia and Herzegovina, Croatia, Czech Republic, England, France, Germany, Netherlands, Norway, Portugal, Scotland, Spain, Sweden, Switzerland र टर्कीले विश्वकप खेल्नेछन्। अफ्रिकाबाट Algeria, Cape Verde, Egypt, Ghana, Ivory Coast, Morocco, Senegal, दक्षिण अफ्रिका र ट्युनिसिया छनौट भएका छन्। एसियाबाट Australia, Iran, Japan, Jordan, Qatar, Saudi Arabia, दक्षिण कोरिया र उज्बेकिस्तान छनौट भएका छन्। उत्तर तथा मध्य अमेरिकाबाट आयोजक अमेरिका, मेक्सिको र क्यानाडा सहित कुराकाओ, हैटी र पानामा तथा दक्षिण अमेरिकाबाट Argentina, Brazil, Colombia, Ecuador, Paraguay र उरुग्वे विश्वकपमा छनौट भएका छन्। ओसिनियाबाट न्युजिल्यान्डले विश्वकप खेल्दैछ। यसअघि विश्वकपमा सहभागी टिमलाई 8 समूहमा विभाजन गरेर खेलाइन्थ्यो। यसपटक भने 48 टिमलाई विभिन्न 12 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 4-4 टिम समावेश छन्। यसअघि समूह चरणको खेलपछि समूह विजेता र उपविजेता नकआउट चरणमा पुग्थे। यसपटक भने 12 समूहको शीर्ष 2 टोलीसँगै तेस्रो हुने मध्ये उत्कृष्ट 8 टोली गरी कुल 32 टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। टिम संख्या बढ्दा यसपटक नकआउट चरणमा राउन्ड अफ 32 थपिएको छ। त्यसपछि प्री क्वार्टर फाइनल हुँदै क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल खेल हुनेछ। यसपटक विश्वकपमा 4 नयाँ टिम छन्। एसियाबाट जोर्डन र उज्बेकिस्तान, अफ्रिकाबाट केप भर्डे तथा उत्तर तथा मध्य अमेरिकाबाट कुराकाओ पहिलो पटक विश्वकपमा छनौट भएका हुन्। चारै टोलीले आफ्नो महादेशको छनौट चरण पार गर्दै विश्वकपमा स्थान बनाएका हुन्। सन् 1924मा उरुग्वेबाट सुरु भएको फिफा विश्वकप अहिलेसम्म 22 संस्करण सम्पन्न भइसक्दा 8 राष्ट्र विजेता बनेका छन्, जसमा युरोपबाट 5 राष्ट्रले विश्वकप जित्दा दक्षिण अमेरिकाबाट 3 राष्ट्रले उपाधि जितेका छन्। यी दुई महादेश बाहेक अन्य महादेशका टोलीले विश्वकप जित्न सकेका छैनन्, जसमा ब्राजिलले सर्वाधिक 5 पटक विश्वकप जित्दा युरोपियन राष्ट्र जर्मनी र इटालीले समान 4 पटक जितेको छ। यस्तै अर्जेन्टिनाले 3, उरुग्वे र फ्रान्सले 2-2 तथा इङ्ल्यान्ड र स्पेनले 1-1 पटक उपाधि जितेका छन्। यसपटक विश्वकप 3 फरक देशमा आयोजना हुँदा उद्घाटन पनि 3 फरक देशमै हुने भएको छ। फिफाले शनिबार अमेरिका, क्यानाडा र मेक्सिकोमा छुट्टा छुट्टै उद्घाटन समारोह हुने भन्दै कलाकारहरूको लाइनअप नै सार्वजनिक गरिसकेको छ। मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेल अघि जुन 11मा मेक्सिकोमा उद्घाटन समारोह हुनेछ। यस्तै अमेरिकाको लस एन्जलस र क्यानाडाको टोरन्टोमा जुन 12मा उद्घाटन समारोह हुनेछ।
फिफा विश्वकप 2026मा कुल 104 खेल हुनेछ। समूह चरणमा कुल 72 खेल हुनेछ। यस्तै राउन्ड अफ 32मा 16 खेल, प्री क्वार्टर फाइनलमा 8 खेल, क्वार्टर फाइनलमा 4 खेल, सेमी फाइनलमा 2 खेल तथा फाइनल र तेस्रो स्थानको लागि एक एक खेल हुनेछ। यसपटक फिफा विश्वकपको पुरस्कार राशि पनि वृद्धि गरिएको छ। फिफा काउन्सिलले फिफा पुरुष विश्वकप 2026मा विजेता हुनेका लागि कीर्तिमानी 655 मिलियन 65 करोड 50 लाख अमेरिकी डलर पुरस्कार रकम स्वीकृत गरेको छ। यो रकम 2022को कतार विश्वकपको तुलनामा करिब 50% बढी हो। फिफा विश्वकप 2026को उपाधि जित्ने टोलीले 5 करोड अमेरिकी डलर रु 7 अर्ब भन्दा बढी प्राप्त गर्नेछ। अघिल्लो विश्वकप विजेताले 4 करोड 20 लाख अमेरिकी डलर पाएको थियो। फिफा विश्वकप 2026को खेलहरू नेपालमा पनि प्रत्यक्ष प्रसारण हुने पक्का भइसकेको छ। नेपालमा हिमालयन स्पोर्ट्स टिभी र डिगो एप मार्फत विश्वकपका खेलहरू हेर्न सकिनेछ। नेपालमा एस मिडिया प्रोले फिफा विश्वकप 2026को प्रसारण अधिकार खरिद गरेको थियो। त्यसबाट हिमालयन स्पोर्ट्स र ओटिटीमा डिगोले खेलहरू प्रसारण गर्ने सम्झौता भएको हो। हरेक पटक विश्वकपमा उपाधिका लागि केही चर्चित टिमहरू दावेदारको रूपमा रहने गर्छन्। त्यसमा यसअघि विश्वकप जितिसकेका केही पुराना टिम र पहिलो पटक विश्वकप उपाधि जित्ने लक्ष्यमा रहेका टिमहरू छन्। साबिक विजेता अर्जेन्टिना लगातार दोस्रो पटक उपाधि जित्ने लक्ष्यमा छ भने सर्वाधिक 5 पटकको विजेता ब्राजिल 24 वर्षदेखिको विश्वकप उपाधि खडेरी तोड्ने दाउमा छ। यस्तै युरोपेली राष्ट्रहरू फ्रान्ससँगै स्पेन र जर्मनी पनि उपाधि थप्ने लक्ष्यमा छन्। यसबाहेक सन् 1966मा एकपटक मात्र विश्वकप जितेको इङ्ल्यान्ड पनि विश्वकपको सदाबहार दावेदार रहे पनि उपाधि जित्न सकेको छैन। यसबाहेक विश्वकप जित्न बाँकी रहेका पोर्चुगल, बेल्जियम र नेदरल्यान्ड्स जस्ता राष्ट्रहरू पनि विश्वकप उपाधिको दावेदारको रूपमा रहने गर्छन्। पुराना पावर हाउस टिमहरू अर्जेन्टिना, ब्राजिल, जर्मनीसँगै स्पेन, इङ्ल्यान्ड सदाबहार दावेदारको रूपमा छन्। यस्तै पोर्चुगल, नेदरल्यान्ड्स, क्रोएसिया, बेल्जियम जस्ता राष्ट्रहरू पनि ठूला टिमलाई टक्कर दिन तयार छन्।